सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईलाई पटक पटक माइग्रेनको समस्या भइरहेको छ, टाउको दुखाइको समस्या भइरहेको छ र विभिन्न किसिमको औषधि गर्दा पनि सन्चो भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यस भिडियोमा म तीनवटा बेस्ट तरिका बताउने छु जसलाई अपनाएर, जसलाई केही दिनसम्म आफ्नो जीवनमा लागू गरेर पुरानोभन्दा पुरानो माइग्रेनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथीहरू, पुरानोभन्दा पुरानो माइग्रेनलाई सन्चो बनाउनको लागि जुन तीनवटा प्रक्रिया हामी अपनाउने गर्छौँ त्यसमध्ये पहिलो नम्बरको प्रक्रिया अन्तर्गत एउटा प्राणायाम छ जसलाई दैनिक हामी 2 देखि लिएर 3 मिनट गर्ने गर्छौँ। साथीहरू, दैनिक यदि यो एउटा मात्र प्राणायाम गरिदिनु भयो भने यसले माइग्रेनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। साथीहरू, यो प्राणायाम गर्नको लागि बिहानको समयमा फ्रेस भइसके पछाडि आफ्नो बिस्तरामा बस्नुहोला र दाहिने नाकलाई टोटल्ली बन्द गरिदिनु होला। बायाँ नाकबाट सास तान्नुहोला, छोड्नुहोला, तान्नुहोला, छोड्नुहोला, तान्नुहोला, छोड्नुहोला। लगातार 2-3 मिनटसम्म यो प्रक्रिया अपनाइदिनु भयो भने, यो प्राणायाम गरिदिनु भयो भने यसले माइग्रेनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै यसले तपाईँको शरीरभित्र उत्पन्न हुने जुन गर्मी छ त्यसलाई शान्त गर्न मद्दत पुर्याउँछ, तपाईँको तनावलाई कम गर्न यसले मद्दत पुर्याउँछ। दोस्रो प्रक्रिया अन्तर्गत एउटा औषधि छ जसलाई राति सुत्ने बेलामा दैनिक एकपटक आफ्नो नाकमा लगाएर सुत्ने गर्नुहोला। यसले तपाईँको माइग्रेनलाई सन्चो बनाउन, जरैदेखि निको पार्न धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यो औषधिको नाम हो गाईको शुद्ध पुरानो घिउ। गाईको शुद्ध पुरानो घिउ लिनुहोला। राति सुत्ने बेलामा दुईटै नाकमा घिउ लगाएर सुत्ने गर्नुहोला। यसले तपाईँको माइग्रेनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। तपाईँको ब्रेनमा रहेका तनावलाई कम गर्न, तपाईँको ब्रेनमा ब्लडको सर्कुलेसन बढाउन, तपाईँका ब्रेनका कोषलाई निरोगी र स्वस्थ राख्न यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, राति सुत्ने बेलामा गाईको शुद्ध पुरानो घिउलाई लिएर नाकमा लगाउनुहोला। यो प्रक्रिया लगातार केही दिनसम्म अपनाइदिनुहोला। माइग्रेनलाई सन्चो बनाउने तेस्रो प्रक्रिया अन्तर्गत दुईवटा जडीबुटी छ जसलाई हामी निरन्तर केही दिनसम्म सेवन गऱ्यौँ भने यसले हाम्रो पुरानोभन्दा पुरानो माइग्रेनलाई सन्चो बनाउन हामीलाई मद्दत पुर्याउँछ। यो दुईवटा जडीबुटी मध्ये पहिलो हो अश्वगन्धा र दोस्रो हो घोडटाप्रे, जसलाई ब्राह्मी भन्ने गरिन्छ। साथीहरू, घोडटाप्रे अथवा ब्राह्मी र अश्वगन्धा यो दुईटै जडीबुटी ब्रेनमा रहेका तनावलाई कम गर्न मद्दत पुर्याउँछ, ब्रेनका कोषलाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ। जसको कारणले माइग्रेन सुरु हुन्छ त्यो कारणलाई यसले कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, दैनिक एकपटक अश्वगन्धा र एकपटक घोडटाप्रे जसलाई ब्राह्मी भन्ने गरिन्छ त्यसको सेवन लगातार केही दिनसम्म गरिदिनु होला। यदि गरिदिनु भयो भने यसले तपाईँको पुरानोभन्दा पुरानो माइग्रेनलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। बिहानको टाइममा दैनिक घोडटाप्रेको सेवन गर्ने गर्नुहोला। घोडटाप्रे सेवन गर्नको लागि यदि तपाईँको घरको वरपरमा सफा, शुद्ध र स्वच्छ ताजा घोडटाप्रे उपलब्ध छ भने त्यसको ताजा पात टिपेर ल्याउनुहोला। 10 वटासम्म पात टिपेर मुखमा राखेर दैनिक एकपटक बिहानको समयमा खाने गर्नुहोला। साँझको टाइममा सुत्ने बेलामा 1 कप दुध लिनुहोला र त्यसमा 2 चुटकी अश्वगन्धा पाउडर राखिदिनुहोला र चम्चाले फिटिदिनुहोला। केही समय पछाडि त्यसलाई सेवन गरिदिनु होला। यसले तपाईँको ब्रेनमा रहेका जति पनि तनावहरू छन्, थकानहरू छ त्यसलाई कम गरिदिन्छ र बिस्तारै तपाईँको माइग्रेन सन्चो हुँदै जान्छ। साथीहरू, यो तीनवटा प्रक्रिया एकदम सिम्पल छ, साधारण छ। यसलाई आफ्नो जीवनमा लागू गरिदिनु भयो भने पुरानोभन्दा पुरानो माइग्रेनलाई, टाउको दुखाइलाई सन्चो बनाउन तपाईँलाई धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। साथीहरू, यो जुन औषधि छ हुन त एकदम सेफ छ, तर सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले धेरै हदसम्म तपाईँहरूलाई लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु।